2 वर्षमा मोन्टी देसाईले नेपाली क्रिकेटलाई के दिए त अनि किन कन्ट्र्याक्ट खतम गर्दैछ नेपाल क्रिकेट एसोसिएसन can? आज यो विषयमा कुराकानी गर्नेछौँ। सुरुवात गरौँ मोन्टी देसाईको आगमनबाट। मोन्टी देसाई आउँदै गर्दाखेरि नेपाली क्रिकेट जिरो लेभलमा, नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा राम्रो गरिरहेको थिएन, अर्थात् राम्रो प्रदर्शन थिएन। नेपालको ओडिआई स्ट्याटस नेपालको हातबाट जाँदै थियो, अर्थात् ओडिआई स्ट्याटस गुमाउनेवाला थियो नेपाल। त्यसपछि मोन्टी देसाईको आगमन हुन्छ। मोन्टी देसाईको आगमन नेपाली फिल्महरूमा हिरोइनलाई दुःख पर्दाखेरि हिरो जसरी एन्ट्री गर्छ नि, त्यो अनुसारको घमसान एन्ट्री थियो, अर्थात् हिरोको जस्तै एन्ट्री मारेर आएका थिए मोन्टी देसाई। नेपालले 12 खेलमा 11 गेम जित्नुपर्ने थियो र ओडिआई स्ट्याटस पाउनको लागि नेपालले 11 खेल जित्नै पर्ने थियो 12मा। र मोन्टी देसाईको जब आगमन हुन्छ नि, त्यसपछि 12मा 11 खेल नेपालले जित्छ र त्यसपछि मोन्टी देसाईको आगमनमा त नेपाली क्रिकेट फ्यानहरूले वाह वाही गरिरहेका हुन्छन्, किनकि त्यो नामुमकिन थियो। नामुमकिनलाई पनि मोन्टी देसाईले गरेर देखाइदिए। त्यसपछि नेपाली क्रिकेटको सफलता एकाएक बढ्दै गयो र नेपालले विश्वकपसम्म खेल्यो र मोन्टी देसाईको आगमनमा नेपाली क्रिकेट अहिले विश्व सामु चिनियो भन्दा फरक नै पर्ला, किनकि मोन्टी देसाईले नेपाली क्रिकेटलाई धेरै कुरा दिएका छन् र मोन्टी देसाईकै कारणले नेपाली क्रिकेट अहिले विश्व सामु चर्चित बनिरहेको छ। मोन्टी देसाईकै कोचमा नेपालले पहिलोचोटि एसिया कप खेल्यो। नेपालले 10 वर्ष पछाडि T20 world cup खेल्यो। नेपालले ओडिआई स्ट्याटस जोगायो 4 वर्षका लागि। ओडिआई स्ट्याटस जोगाउनु त गाह्रो थियो नेपालका लागि, किनकि नेपालले अगाडिका खेलहरू सम्पूर्ण हारिसकेको थियो। नेपाललाई 12 खेलमा 11 खेल जित्नु दबदबा थियो र त्यो पनि सफल भयो र नेपालले 11 खेल पनि जित्यो। 11 खेल जित्नुका कारण नेपाल एसिया कपमा छनौट भयो। नेपालले लिग 2का गेमहरूमा राम्रो प्रदर्शन गर्यो र लिग 2का गेमहरू पनि राम्रो प्रदर्शनका साथ नेपाल दोस्रो चरणमा पनि गयो। मोन्टी देसाईको आगमनमा नेपाली क्रिकेटले पाएका सफलताहरू 2023मा एसिया कपमा छनौट भयो, अर्थात् नेपालले 2023मा एसिया कप खेल्यो। 2023मा नेपालले दोस्रो पटक T20 world cup खेल्यो र 2023मै नेपालले ओडिआई स्ट्याटस 4 वर्षका लागि जोगायो। त्यो ओडिआई स्ट्याटस जोगाउनु नेपालका लागि नामुमकिन थियो, किनकि नेपालले आफ्ना 12 खेलमा 11 खेल जित हासिल गर्नुपर्ने थियो र नेपालले ती 12 खेलमा 11 खेलमा जित हासिल पनि गर्यो। र नेपाली महिला टोलीले पनि पहिलो पटक T20 world cup खेले र।